23औं हप्ता मास्टरबाट सिक्ने। ईश्वर प्रकाश हो, म जगतको प्रकाश हुँ। तपाईले यो भनेको सुन्नुभएको होला। प्रकाश प्रेमलाई हेर्ने अर्को तरिका हो, किनकि प्रकाश केवल प्रेम मात्र हो जुन यसको पहिलो अभिव्यक्तिमा प्रकट हुन्छ। प्रकाश भौतिक विज्ञानको सबैभन्दा एकीकृत क्षेत्र पनि हो। प्रकाश त्यो सार्वभौमिक ऊर्जा हो जुन सबै कुरामा व्याप्त छ र सबै कुरा त्यही हो। ईश्वर प्रकाश हो, त्यही प्रकाश नै प्रेम हो। त्यसो भए तपाई त्यही प्रकाश हुनुहुन्छ? हो, तपाई ईश्वरको स्वरूपमा बनाइनु भएको हो। तपाई प्रकाश हो, त्यही प्रकाश हो जो ईश्वर हो। त्यही प्रकाश सबै थोक हो, त्यही प्रकाश प्रेम हो। केवल तपाईको भौतिक भनिने यो सानो भागमा तपाई प्रकाश जस्तो देखिनुहुन्न, अर्थात् सही अर्थमा तपाईको भौतिक शरीर पनि प्रकाश नै हो। तपाईको भौतिक शरीर वास्तवमा तपाईको अस्तित्वको एक सानो भाग हो। यो भौतिक धरातलको लागि एक सुन्दर वाहन हो। यसले तपाईलाई समय र स्थानमा बाँधिदिन्छ। तपाई यसै भौतिक शरीरको कारण नै अहिले यहाँ हुनुहुन्छ। यहाँ र अहिले, यो समय र यो ठाउँमा, यहाँ र अहिले तपाईले जान्न सक्नुहुन्छ कि तपाईको वास्तविक परिचय ईश्वरको प्रकाश हो। तपाईको शरीर यस स्तरमा परमात्माको एक पूर्ण अभिव्यक्ति हो। यसको स्नायु प्रणाली यानि नर्भ सिस्टम तपाईको कम्प्युटर हार्डवेयर हो। यसको माध्यमबाट तपाईले आफ्नो वरिपरि भएका सबै प्रेम र भगवत्ता बुझ्नुहुन्छ। आफ्नो भौतिक शरीरको मार्फत तपाईले शरीरको मूल कारण यहाँ र अहिले समय र स्थानहरूलाई पार गर्न सिक्नुहुन्छ। वास्तवमा तपाई एक सीमा बिनाको प्रकाशको पिण्ड हुनुहुन्छ। त्यही पनि प्रकाशको त्यो पिण्डमा तपाई अद्वितीय हुनुहुन्छ र परमेश्वरको व्यक्तिगत अभिव्यक्ति हुनुहुन्छ। आफ्नो अस्तित्वको केन्द्रमा तपाई प्रकाशको एक अधिक गहन रूप हुनुहुन्छ, तर तपाईको आफ्नै प्रकाश सम्पूर्ण सृष्टिमा व्याप्त छ। त्यो प्रकाशको शरीर तपाईको उच्च स्व हो। यो तपाईको भौतिक आँखाको कल्पना भन्दा पनि कैयौं गुणा अधिक शानदार, अधिक तेजस्वी, अधिक सुन्दर, उज्जवल र आश्चर्यजनक छ। त्यसमा यस्ता रंगहरू छन् जुन अहिलेसम्म थाहा हुन सकेको छैन। यो वास्तवमा पूर्ण महिमा हो जुन ईश्वर हो र त्यो सबै तपाई पनि हुनुहुन्छ। ईश्वर स्वयं योभन्दा सुन्दर र व्यापक हुनुहुन्छ, किनकि तपाई ईश्वरकै स्वरूपमा बन्नुभएको हो। त्यो प्रकाश यथार्थ हो। त्यो प्रकाशको पूर्ण मूल्यभन्दा कममा बुझिएको कुनै पनि कुरा यसको प्रतिबिम्ब हो। जब हामी प्रतिबिम्बको एक झलक देख्छौं, तब त्यसैबाट हाम्रो जीवन परिवर्तन हुन्छ। यो पाठ्यक्रमको यही उद्देश्य हो। सबैभन्दा पहिले त्यो प्रतिबिम्ब बुझ्नु। विश्वका ठूला टेलिस्कोपहरूले ब्रह्माण्डको बारेमा सत्य जान्नको लागि आकाशको निरीक्षण गर्छन्। तिनीहरूले ठूला ऐनाहरू प्रयोग गर्छन् जसले आकाशको प्रकाशलाई प्रतिबिम्बित गर्दछन् र त्यसलाई विस्तार गर्दछन्। एउटा सानो ताराको प्रतिबिम्ब खगोल विज्ञानको इतिहासमा धेरै ठूलो नाम बन्दछ। तपाईको सम्बन्ध पनि यस्तै समान छ। तपाई आफ्नो प्रकाशको खोजी गर्नुहुन्छ जो स्वर्गभन्दा पनि अधिक विशाल छ। जब तपाई केवल एक किरणको प्रतिबिम्ब देख्नुहुन्छ, तपाई उत्साहित र नवीकरण हुनुहुन्छ। त्यो एक प्रतिबिम्बित किरण तपाईको अन्धकार हटाउन पर्याप्त छ। त्यो तपाईको लागि आफ्नै स्वाद लिन पर्याप्त छ।
यो एक सत्यको परिचय दिन पर्याप्त छ। ईश्वरका गुणहरूको अनुभव तपाईमा ल्याउन यो पर्याप्त छ। यी पाठहरूको व्यवस्थित र दैनिक अभ्यासले तपाईले आफ्नो स्वको प्रकाश देख्न थाल्नुहुनेछ। मात्र यो एक प्रतिबिम्ब भए पनि तपाई वास्तवमा के हो, तपाईको स्वभाव के हो भन्ने कुराको एक झलक हो। यो पाठ्यक्रम तपाईको स्वर्गको बारेमा तपाईको निरन्तर विस्तारित जागरुकताको लागि एक दूरबीन हो। तपाईको प्रकाश हल्का छ, भारहीन छ। यसले गुरुत्वाकर्षणलाई चुनौती दिन्छ। यो तैरिन्छ र सबै कुरामा व्याप्त छ। यसले सबैसँग तपाईको एकताको ग्यारेन्टी दिन्छ। तपाईको प्रकाशको एक किरणको चेतना पनि तपाईको सम्पूर्ण कथा बताउन पर्याप्त छ। उत्तम लेजर प्रकाशको केवल एक किरणले यसको सम्पूर्ण कथा बताउँछ र हेलोग्रामको केवल एक भागले यसको सम्पूर्ण चित्र दिन्छ। यो प्राकृतिक घटनाले तपाईका लागि आफूलाई दोहोर्याउँछ। आफ्नो प्रकाश किरणहरूमध्ये केवल एक मात्र जान्नुहोस् अनि तपाईले आफ्नो सम्पूर्ण स्वरूपलाई जान्नुहुनेछ। त्यो एक किरणमा सारा सत्य, सम्पूर्ण ज्ञान, ईश्वरको पूर्णता, सम्पूर्ण प्रेम र ईश्वरका सबै गुणहरू समाहित छन्। परमेश्वरका कैयौं सन्तानहरूले आफ्नो वास्तविक स्वरूप जान्दछन् र प्रकाशमय जीवन बाँच्छन्। कतिपयले यससँग सम्पर्क कहिल्यै गुमाएनन्। तिनीहरूले आफूलाई आफ्नो स्रोतबाट कहिल्यै अलग गरेनन्। केही जिज्ञासु प्रवृत्तिका व्यक्तिहरू अहिले आफ्नो वास्तविक अवस्थामा फर्किन थालेका छन्, जसरी तपाई फर्किरहनु भएको छ। तिनीहरूको इतिहास जे भए पनि तिनीहरूले तपाईलाई हरेक कुरामा मद्दत गरिरहेका छन्। यी आत्माहरूका धेरै नामहरू छन्। मास्टरहरू, प्रबुद्ध, पवित्र, अवतार र अत्यधिक विकसित आत्माहरू यिनमध्ये केही नाम हुन्। महत्त्वपूर्ण कुरा यो याद राख्नु छ कि तिनीहरू तपाई जस्तै नै हुन्। निसन्देह तिनीहरूको जागरुकता पूर्ण छ, किनभने तिनीहरू जान्दछन् कि तिनीहरू ईश्वरको स्वरूपमा बनेको एक प्रकाशको पिण्ड हुन्। तिनीहरू आफ्नो पूर्ण क्षमतामा बाँच्छन्। यो बुझ्न धेरै महत्त्वपूर्ण छ कि उहाँहरू तपाई जस्तै हुनुहुन्छ। कसै कसैसँग भौतिक मानव शरीर छ र उहाँहरूले तपाईलाई मद्दत गर्न यहाँ र अहिले उपस्थित हुनुहुन्छ। जो यहाँ र अहिले भौतिक शरीरमा हुनुहुन्न, उहाँहरूले एक फरक स्तरबाट मार्गदर्शन र शिक्षा दिनुहुन्छ, जहाँ तपाई पनि अवस्थित हुनुहुन्छ। त्यस्ता हजारौं गुरुहरू हुनुहुन्छ जसले मानव जातिलाई मद्दत गरिरहनु भएको छ, जहाँ तपाई पनि अवस्थित हुनुहुन्छ। उहाँहरूले मानव जातिलाई पूर्णतामा फिर्ता ल्याउने, सम्पूर्ण मानव जातिलाई उनको उच्च स्वसँग एकीकृत बनाउने भार बोकेका छन्। यीमध्ये केही मास्टरहरूको नाम परिचित हुन सक्छ, जस्तै येशू, मुहम्मद, बुद्ध र महावतार बाबाजी आदि। अहिले पृथ्वीमा अनुयायीहरूको साथमा गुरुहरूको एउटा पूरा टोली छ। केही प्रसिद्ध छन्, तिनीलाई सबैले चिन्दछन्। केहीलाई थोरैले मात्र जान्दछन्। हरेक अवस्थामा उहाँहरूको भूमिका एउटै हुन्छ, मानव जातिलाई नम्रतापूर्वक देवत्वमा लैजाने। यी गुरुहरू आफ्नो प्रकाश रूपी शरीर लिएर पूर्ण रूपमा बाँचिरहनु भएको छ। उहाँहरूको उपस्थिति शरीरको साथ वा बिना एक उत्थान ल्याउँछ। प्रेम सर्वत्र स्पन्दित हुन्छ। आनन्द र खुसीले समस्याहरू खतम गर्दछ। जीवन्त ऊर्जाको सञ्चार हुन्छ। यो कुनै अचम्मको कुरा होइन कि मानिसहरूको विशाल संख्या भौतिक शरीरमा रहेका गुरुहरूको वरिपरि विशेष आकर्षित रूपमा तानिन्छन्। यस हप्ताको पाठ भनेको यीमध्ये एक वा दुई मास्टरहरूसँग जोडिएर उहाँहरूको उपस्थितिमा उहाँहरूसँग सञ्चार विस्तार गर्नु हो। यो तपाईका लागि कुनै नयाँ कुरा होइन। तपाईलाई तपाईको जीवनभर उहाँहरूद्वारा मार्गदर्शन र प्रोत्साहन मिलेको छ। यसमा कुनै शङ्का छैन कि त्यसै कारणले तपाई यो पाठ्यक्रममा आकर्षित हुनुभयो। एक मास्टरसँग संवाद गर्ने प्रक्रिया त्यही हो जुन तपाईले उच्च स्वसँग गर्नुभएको थियो। तपाईको शान्त अवधिमा तपाईको उच्च स्वसँग सोध्नुहोस् कि के कुनै गुरु हुनुहुन्छ जो तपाईसँग कुराकानी गर्न चाहनुहुन्छ? हो र होइनको संकेतद्वारा स्पष्ट हुनुहोस्। यदि होइन उत्तर आएमा संवादको लागि जोड नगर्नुहोस्। अर्को समयमा प्रयास गर्नुहोस् जब परिस्थितिहरू अझ अनुकूल हुन्छन्। जब तपाईको हो संकेत आउँछ तब मास्टरलाई आफ्नो नाम बताउन भन्नुहोस्। सुन्नुहोस्। जब नाम प्राप्त गर्नुहुन्छ तब आफ्नो उच्च स्वलाई सोध्नुहोस्, आफ्नो हो वा होइनको संकेतहरू प्रयोग गरेर। वर्णमालामा ट्याप गरेर नामको अक्षर पनि सोध्न सक्नुहुन्छ। नाम परिचित पनि हुन सक्छ, जस्तै येशू, वा यो तपाईको लागि पूर्ण रूपमा अपरिचित पनि हुन सक्छ। त्यसपछि तपाईलाई संकेत दिन गुरुलाई भन्नुहोस्। फेरि आराम साथ बस्नुहोस् र यसको प्रतीक्षा गर्नुहोस्। त्यो त्यही प्रक्रिया हो जुन तपाईले आफ्नो उच्च स्वको संकेत प्राप्त गर्न प्रयोग गर्नुहुन्छ। यो एउटा कम्पन र अनुभूति, एक दृष्टि, एक आवाज वा जे पनि हुन सक्छ जुन अनैच्छिक होस् र सजिलैसँग चिन्न सक्ने पनि हुन सक्छ। त्यो संकेतलाई आफ्नो उच्च स्वर र आफ्नो हो र होइन संकेतहरूद्वारा जाँच गर्नुहोस्। जब तपाईसँग स्पष्ट प्रमाणित संकेत हुन्छ, तपाईले सञ्चार गर्न सक्नुहुन्छ। तपाईको हो र होइनको साथ समय समयमा जाँच गर्दै तपाईलाई के आउँछ बोल्नुहोस्। तपाईले बोल्नुभएको कुरा सही हो। जे पनि तपाईको मनमा आउँछ त्यसलाई भन्नुहोस्। तपाईले बोलिरहेको कुरा सही हो र होइन संकेतहरूद्वारा बीचबीचमा जाँच गरिरहनुहोस्। तबसम्म संवाद जारी राख्नुहोस् जबसम्म मास्टरले संवाद समाप्त भएको संकेत दिनुहुन्न। फेरि तपाईको हो र होइनको संकेत प्रयोग गर्नुहोस्। यो हप्ता हरेक दिन गर्नुहोस्। तपाईले एक भन्दा बढी मास्टरहरूसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ, तर यसले केही फरक पार्दैन। सबै गुरुहरू प्रकाश र प्रेमले पूर्ण रूपमा एक हुनुहुन्छ। सबैले एउटै सत्य बोल्नुहुन्छ। सावधानीको यो केही शब्द सधैँ उपयुक्त हुन्छ। तपाईको शान्त अवधिको सुरुमा र पुरै सञ्चारको बेलामा जबसम्म मास्टरहरूको संकेत स्थापित हुँदैन तबसम्म आफ्नो उच्च स्वरको संकेतलाई कायमै राख्नुहोस्। साथै निमन्त्रणा नगरेका प्रभावहरू विरुद्ध अन्य सबै सुरक्षा उपायहरू प्रयोग गर्नुहोस्।